सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 29औं श्रृङ्खलामा। स्क्रिनमा दुईजना, कम्तीमा 20 जना साथीहरू देखिसक्नु भएपछि, उपस्थित हुनुभएपछि म आफ्नो लाइभलाई सुरु गर्नेछु। स्क्रिनमा हिरा कणेललाई देखेँ, नमस्कार म्याडम। लामो समय झन्डै यतिखेर 31औं लाइभ हुनुपर्ने थियो। मङ्सिर र पुसमा मैले विशेष व्यस्तताका कारण त्यो लाइभ गर्न सकिनँ। धनबहादुर विशीलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 6 जना साथीहरू हुनुहुन्छ। यतिखेर म छु ललितपुर स्थित आफ्नो निवासबाट 29औं मुक्तक लाइभको श्रृङ्खलाबाट नेपालभित्र र नेपाल बाहिरबाट मलाई हेरिरहनुभएका, सुनिरहनुभएका सबैलाई स्वागत गर्न चाहेँ। यतिराज अधिकारीलाई पनि मैले यस कार्यक्रममा स्वागत गरेँ। स्क्रिनमा मात्र 6 जना साथीहरू हुनुहुन्छ। दीपक गेवाली सर, यहाँलाई पनि मैले नमस्कार गरेँ। स्क्रिनमा 20 जना मित्रहरू देखा परिसक्नु भएपछि म आफ्नो मुक्तक लाइभलाई सुरु गर्नेछु। आज मसँग छन् 4वटा सुकुमार सहित 26वटा मुक्तकहरू र म करिब 40 मिनट यहाँहरूको समय लिनेछु। स्क्रिनमा 8 जना मित्रहरूलाई देखिरहेको छु। सबैलाई यथोचित अभिवादन छ, स्वागत छ। 10 जना पुग्नुभयो। यहाँहरू सबैलाई म पुनः पुनः नमस्कार गर्छु। त्यस्तै मैले श्याम शरण केसी दुबईबाट, श्याम शरणजी पनि मलाई नियमित रूपमा सुनिरहनु भएको छ। मलाई लाग्छ मेरा 29वटा लाइभहरूमध्ये आजको सहित श्याम शरणजीले झन्डै 24-25वटा सुन्नुभएको छ। धनबहादुर विशीले साउन्ड लो भन्नुभएको छ। अरू सरहरूले, अरू मित्रहरूले मलाई प्रष्टसँग सुन्न सकिरहनु भएको छ वा छैन त्यो जानकारी पाऊँ। म मेरो स्वरलाई अलिक ठुलो पार्ने प्रयास गर्नेछु। कृष्ण तिमल सिन्हालाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 15 जना मित्रहरूलाई देख्न सकिरहेको छु मैले। 20 जना मित्रहरू जम्मा भइसक्नु भएपछि म आफ्नो मुक्तक लाइभलाई सुरु गर्नेछु। आज मसँग छन् 4 सुकुमार सहित 26वटा मुक्तकहरू। मैले बिचमा मङ्सिर र पुसमा लाइभलाई गर्न सकिनँ आफ्नो व्यस्तताका कारणले, तथापि 29औँ लाइभमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। 19 जना साथीहरू स्क्रिनमा देखा परिसक्नु भएको छ। यहाँहरूलाई यथोचित मैले पार्वती भट्ट मुक्तकारलाई पनि मैले नमस्कार फर्काएँ, सेमन्त भट्टराईलाई पनि नमस्कार फर्काएँ, नमराज घिमिरे शिखरलाई पनि मैले नमस्कार फर्काएँ। स्वर सानो छ भन्नुभयो, ठुलो पार्ने प्रयास गर्नेछु। मेरोमा चाहिँ फुल भोल्युममा छ, के भएको रहेछ मैले बुझ्न सकिनँ। फुल भोल्युममा बोलिरहेको छु। सङ्गीता महतलाई पनि मैले दर्शन फर्काएँ, बद्रीप्रसाद ढकाललाई पनि मैले नमस्कार गरेँ र हिरा कणेलले ठिक छ, सुनिएको छ भन्नुभएको छ। स्क्रिनमा 25 जना मित्रहरू देखा परिसक्नु भएको छ, 3 मिनट बढी भएको छ। अब चाहिँ म कार्यक्रम सुरु गर्न चाहन्छु। कृष्णराज पाण्डेलाई पनि मैले नमस्कार फर्काएँ। सेमन्ता भट्टराईले आवाज सानो छ भन्नुभयो। ल्यापटपलाई अलिकति नजिक तान्छु, अलिकति नजिक तान्छु। अहिले कस्तो छ मेरो स्वर? अहिले स्पष्ट सुन्न सकिएको छ? जानकारी पाऊँ अनि म सुरु गर्छु। आजको पहिलो मुक्तकबाट सुरु गर्छु। ल्यापटपमा मैले आफ्नो फुल भोल्युमलाई प्रयोग गरेको छु र स्वरलाई पनि सदा चाहिँ अलिकति बढी पारेको छु। हेमलता उप्रेतीलाई पनि मैले नमस्कार फर्काएँ। दीपक गेवाली सरले पनि स्वर ठिक छ भन्नुभयो। जो जो सरहरूले अथवा मित्रहरूले सुन्नु सक्नुभएको छैन, आफ्नो पनि भोल्युम ठुलो पार्नुहोला। तुलसा बराल पोखरेललाई पनि मैले नमस्कार फर्काएँ। यहाँहरूको नमस्कार म फर्काउँदै गर्छु, यहाँहरूको नाम सकेसम्म उच्चारण गर्ने पनि प्रयास गर्छु। अब म वास्तवमै मुक्तकहरू सुरु गर्छु। आजको पहिलो मुक्तक, र फेरि पनि दोहोऱ्याउँछु, मैले मुक्तक वाचन गरिरहँदा, आजका 26वटा मुक्तकहरू वाचन गरिरहँदा समयले साथ दियो भने कदाचित यहाँहरूलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने त्यसको क्रम सङ्ख्या याद गर्नुहोला। म पछि कार्यक्रमको अन्त्यमा ती मुक्तकहरू दोहोऱ्याउने प्रयास गर्नेछु। कृष्णराज पाण्डेले सानो भन्नुभयो, धनबहादुर विशीले गुड साउन्ड भन्नुभएको छ, तुलसाले पनि ठिक छ भन्नुभएको छ। ल म अब चाहिँ सुरु गर्छु। केबी पाराखीलाई पनि मैले स्वागत गरेँ, धन्यवाद जापानदेखि। अनि मुक्तकार चित्रा कोइरालालाई पनि मैले स्वागत गरेँ, नमस्कार गरेँ। म आजको पहिलो मुक्तक राख्छु। निष्प्राण शब्दहरूबीच सारंगीको धुन एकातिर, निष्प्राण शब्दहरूबीच सारंगीको धुन एकातिर, बिर्सिसके हजार बैगुन नबिर्सिने गुण एकातिर, आफ्नै प्रकाश नभएर के भो जो करिब रहन्छ, आफ्नै प्रकाश नभएर के भो जो करिब रहन्छ, हजार ताराहरू एकातिर तिमी जून एकातिर, हजार ताराहरू एकातिर तिमी जून एकातिर। मैले पहिलो मुक्तक राखेँ। मोहनपूर्ण सत्याल मेरो गाउँले भाइलाई पनि स्वागत छ, भोजराज भट्टराई सरलाई पनि स्वागत छ, कृष्ण तिमल सेनाले पनि साउन्ड ठिक छ भन्नुभएको छ, धन्यवाद। म अहिले क्रम सङ्ख्या 1 को राखेँ, दोस्रो मुक्तक राख्छु आजको समसामयिक समकालीन मुक्तक हो। घोडा किन्छौँ तर नचढी अरूको घोडा भइदिन्छौँ, घोडा किन्छौँ तर नचढी अरूको घोडा भइदिन्छौँ, चोर डाँकाहरू चिन्दैनौँ खुसी साथ जोडा भइदिन्छौँ, फकाई फुलाई महानरकतिर लान्छन् हामीलाई, फकाई फुल्याई महानरकतिर लान्छन् हामीलाई, विरोध त कता हो कता उनीहरूकै गोडा भइदिन्छौँ, विरोध त कता हो कता उनीहरूकै गोडा भइदिन्छौँ। भाइ रमेश थापालाई पनि कार्यक्रममा स्वागत गरेँ। बालकृष्ण सर दाङदेखि बालकृष्ण सरलाई पनि नमस्कार पनि गरेँ, कार्यक्रममा स्वागत गरेँ। अर्जुन रेग्मी सरलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। स्क्रिनमा 26 जना साथीहरू देखिरहेको छु। मैले दुईवटा मुक्त प्रस्तुत गरेँ, आजको तेस्रो मुक्तक राख्छु। असीम श्रद्धाले निधारमा टीका टाँस्न सकेका छु, असीम श्रद्धाले निधारमा टीका टाँस्न सकेका छु, थोरै मुस्कानले धेरै अन्धकार मास्न सकेका छु। असीम श्रद्धाले निधारमा टीका टाँस्न सकेका छु, थोरै मुस्कानले धेरै अन्धकार मास्न सकेका छु। उदास किन हुनु काँडैको छेउमा फुलहरू छन्, उदास किन हुनु काँडैको छेउमा फुलहरू छन्, नसोध भित्र के के छ, नसोध भित्र के के छ, बाहिर हाँस्न सकेका छु, नसोध भित्र के के छ, बाहिर हाँस्न सकेका छु। गीता शर्मा गीतालाई पनि स्क्रिनमा देखेँ, नमस्कार भने मैले यहाँलाई पनि फर्काएँ। केबी पारखी धन्यवाद। मैले क्रम सङ्ख्या 3 को मुक्तक राखेँ, अब क्रम सङ्ख्या 4 को मुक्तक राख्छु। नयाँहरूले पलाउनुपर्छ पुराना झरेर जान्छन्, नयाँहरूले पलाउनुपर्छ पुराना झरेर जान्छन्, कहिल्यै मर्दिन जसरी बाँच्ने पनि मरेर जान्छन्। नयाँहरूले पलाउनुपर्छ पुराना झरेर जान्छन्, कहिल्यै मर्दिन जसरी बाँच्ने पनि मरेर जान्छन्। को ठुलो भनौँ म भरिने र रित्तिनेहरूलाई जब देख्छु, को ठुलो भनौँ म भरिने र रित्तिनेहरूलाई जब देख्छु, रित्तिने घैला र गाग्रीहरूले अम्खोरा भरेर जान्छन्, रित्तिने घैला र गाग्रीहरूले अम्खोरा भरेर जान्छन्। मैले क्रम सङ्ख्या 4 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। स्क्रिनमा 30 जना साथीहरूलाई देखिरहेको छु। यतिखेर म छु ललितपुरबाट आफ्नो नियमित मासिक मुक्तक लाइभको 29औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट यतिखेर मलाई सुनिरहनुभएका हेरिरहनुभएका सम्पूर्ण मुक्तक प्रेमीहरूलाई म पुनः स्वागत गर्दछु, अभिवादन गर्दछु र यहाँहरूको समयप्रति म आभारी छु। अब म आजको सुकुमार मुक्तक राख्ने क्रममा छु। राजेश दास मेरो मित्र हेटौँडादेखि राजेशजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। आजको पहिलो सुकुमार मुक्तक क्रम सङ्ख्या 5 को, विश्वास छैन मलाई जालहरूमा झेलहरूमा, विश्वास छैन मलाई जालहरूमा झेलहरूमा, विश्वास गर्छु म त नियम सम्मत खेलहरूमा, विश्वास छैन मलाई जालहरूमा झेलहरूमा, विश्वास गर्छु म त नियम सम्मत खेलहरूमा। सपनै देख्न पाइँदैन नभन, सपनै देख्न पाइँदैन नभन, नपत्याउन सक्छौ, अवश्य हुनेछौँ हामी डाँडा डाँडामा रेलहरूमा, अवश्य हुनेछौँ हामी डाँडा डाँडामा रेलहरूमा। मैले आजै लेखेको यो सुकुमार मुक्तक राखेँ यहाँहरूको लागि। मेघराज पौडेल मेरो अफिसको साथी रुकुमदेखि मेघराजजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। चित्रा कोइरालाले 4 नम्बर दामी भन्नुभयो, धन्यवाद, मन पराइदिनु भयो। मैले 5वटा मुक्तक प्रस्तुत गरेँ। अब छु म छैठौँ क्रम सङ्ख्याको मुक्तकमा, क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। आलिङ्गन भन्नु पनि स्वतन्त्रता कस्नलाई हो, आलिङ्गन भन्नु पनि स्वतन्त्रता कस्नलाई हो, फुलहरूमा हुने छिद्रहरू, फुलहरूमा हुने छिद्रहरू भमराहरू पस्नलाई हो। सुस्तरी हिँड तारा आकाशमा हिँड्दाखेरि पनि, सुस्तरी हिँड तारा आकाशमा हिँड्दाखेरि पनि, लाग्छ तिम्रो यो दौड कतै गएर खस्नलाई हो, लाग्छ तिम्रो यो दौड कतै गएर खस्नलाई हो। मैले जुन र ताराहरूको यो मुक्तक राखेँ, क्रम सङ्ख्या 6 को मुक्तक थियो। सन्तोष केसीलाई पनि मैले नमस्कार फर्काएँ, पनौतीदेखि क्रम सङ्ख्या 6 को मुक्तक राखेँ। कदाचित यहाँहरूलाई मन परेका कुनै मुक्तक कार्यक्रमको अन्त्यमा दोहोऱ्याएर सुन्न मन लाग्यो भने क्रम सङ्ख्या मलाई टिपाइराख्नुहोला। समयले साथ दिएसम्म यहाँहरूको इच्छा पुरा गर्नेछु। अब म छु क्रम सङ्ख्या 7 को मुक्तकमा।
जिन्दगीको सिकाइको मुक्तक हो। अघि सरेर कसैको नाम पोलेर गल्ती गरिन्छ, अघि सरेर कसैको नाम पोलेर गल्ती गरिन्छ, मानिसहरूको निष्ठालाई मोलेर गल्ती गरिन्छ। अघि सरेर कसैको नाम पोलेर गल्ती गरिन्छ, मानिसहरूको निष्ठालाई मोलेर गल्ती गरिन्छ। कोही यति विष र कुण्ठाले भरिएका हुन्छन् कि, कोही यति विष र कुण्ठाले भरिएका हुन्छन् कि चुपचाप हिँड्नुपर्नेमा बोलेर गल्ती गरिन्छ, चुपचाप हिँड्नुपर्नेमा बोलेर गल्ती गरिन्छ। हिरा कँडेलले क्रम सङ्ख्या 5, कृष्ण तिमल सिन्हाले पनि क्रम सङ्ख्या 5 दोहोऱ्याएर सुन्न चाहनुभयो, मैले त्यसलाई नोट गरेँ। अनि धनबहादुर विशी सरले पनि 5 नम्बर भन्नुभयो। अनि केबी पारखीले 6 नम्बर सुन्न चाहन्छु भन्नुभयो, मैले नोट गरेको छु। अब म छु क्रम सङ्ख्या 8को मुक्तकमा। क्रम सङ्ख्या 8को मुक्तक राख्न चाहन्छु। तिमी पो उधुम चलाख, म वास्तवमै लाटो भएको छु। तिमी पो उधुम चलाख, म वास्तवमै लाटो भएको छु। वर्तमान अरूको भयो, म त अतीतको पाटो भएको छु। तिमी पो उधुम चलाख, म वास्तवमै लाटो भएको छु। वर्तमान अरूको भयो, म त अतीतको पाटो भएको छु। गुनासो सम्झ अथवा निप्दै गरेको अनुरागको दीप, गुनासो सम्झ अथवा निप्दै गरेको अनुरागको दीप। वैश्यहरूका नजरमा तिमी सिन्दुर, म माटो भएको छु। वैश्यहरूका नजरमा तिमी सिन्दुर, म माटो भएको छु। मैले क्रम सङ्ख्या 8को यो मुक्तक पनि यहाँहरूको लागि राखेँ। धनबहादुर विशीलाई धन्यवाद भने। आजको क्रम सङ्ख्या 9को मुक्तक राख्न चाहन्छु। भूमण्डलीकरणको आँधीमा हामी बिल्कुल हराए जस्ता, भूमण्डलीकरणको आँधीमा हामी बिल्कुल हराए जस्ता, हामी कतै थिच्यौँ कतै मिच्यौँ भन्न नि डराए जस्ता। सार्वभौम त हो नि हामी तर नि लाग्छ कहिलेकाहीँ, सार्वभौम त हो नि हामी तर नि लाग्छ कहिलेकाहीँ, आफैले लगेर आफूलाई अर्काको अधीन गराए जस्ता, आफैले लगेर आफूलाई अर्काको अधीन गराए जस्ता। प्रकाश पौडेललाई पनि कार्यक्रममा स्वागत गरेँ। खड्का दिन विनोदले बोलेर गल्ती गरिन्छ, कसले धेर गरेछ त्यो अहिले खुबै चिनिन्छ। धन्यवाद खड्का दिन विनोद मित्र। प्रकाश पौडेल भाइजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। अब म छु दोस्रो घुम्तीमा। हिरा कँडेलले क्रम सङ्ख्या 8 फेरि सुनाऊ भन्नुभएको छ, मैले नोट गरेँ। अनि म आजको दोस्रो सुकुमार मुक्तकमा छु। क्रम सङ्ख्या 10को आजै लेखेको मुक्तक, कतै पोस्ट नगरेको, कहिल्यै पनि यहाँले नपढेको मुक्तक, त्यो राख्छु। हिउँ थिएँ तिमीले छोएर पानी भएको छु, हिउँ थिएँ तिमीले छोएर पानी भएको छु, मेरो लागि मै राजा मै रानी भएको छु। हिउँ थिएँ तिमीले छोएर पानी भएको छु, मेरो लागि मै राजा मै रानी भएको छु। कोही कसिङ्गर सम्झिन्छ भने मेरो के दोष, कोही कसिङ्गर सम्झिन्छ भने मेरो के दोष, निदाउनु अघि हुन सक्छ, निदाउनु अघि हुन सक्छ कसैको बानी भएको छु, निदाउनु अघि हुन सक्छ कसैको बानी भएको छु। मैले क्रम सङ्ख्या 10को यो सुकुमार मुक्तक राखेँ आजको दोस्रो। जिता नेउपाने, यहाँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार फर्काएँ मैले। स्क्रिनमा 24 जना साथीहरू देखिरहेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 29औँ श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका, हेरिरहनुभएका समस्तलाई फेरि पनि नमस्कार गर्दछु। क्रम सङ्ख्या 11को मुक्तक राख्छु। अलिकति रहस्य अलिकति राज भए हुने हो। डायमन्ड सेन्चुरीको नमस्कार फर्काएँ मैले। अलिकति रहस्य अलिकति राज भए हुने हो, प्रतिभाहरूलाई कि पगरी कि ताज भए हुने हो। अलिकति रहस्य अलिकति राज भए हुने हो, प्रतिभाहरूलाई कि पगरी कि ताज भए हुने हो। ज्यामी किसानलाई शोषण गर्नेहरूलाई के भनौँ, ज्यामी किसानहरूलाई शोषण गर्नेहरूलाई के भनौँ। यी देख्ने करोडौँका अगाडि, यी देख्ने करोडौँका अगाडि लाज भए हुने हो, यी देख्ने करोडौँका अगाडि लाज भए हुने हो। क्रम सङ्ख्या 11को मुक्तक राखेँ। गीता शर्मा गीतालाई पनि धन्यवाद भने, भोजराज सरलाई पनि धन्यवाद भने। अब प्रस्तुत गर्छु क्रम सङ्ख्या 12को मुक्तक, मिथकसँग सम्बन्धित छ। सम्झना विष्टलाई पनि नमस्कार गरेँ, धन्यवाद भने। क्रम सङ्ख्या 12को मुक्तकमा छु। सीता हरण हुँदा पनि राम देखिएको छैन, सीता हरण हुँदा पनि राम देखिएको छैन, स्वर्गतिर जानेको पनि लाम देखिएको छैन। कहिले उज्यालो होला मेरो भूगोलमाथि, कहिले उज्यालो होला मेरो भूगोलमाथि, रात ढलिसकेर पनि घाम देखिएको छैन, रात ढलिसकेर पनि घाम देखिएको छैन।
कार्यक्रमको मध्यमा आइसकेको छु म। 15 मिनट समय व्यतीत भएको छ। अब क्रम सङ्ख्या 13 को मुक्तक राख्छु। एउटा प्रेमिल मुक्तक, एउटा प्रेमिल मुक्तक। विश्वास कति हो मलाई दिएको भ्रम कति हो, विश्वास कति हो मलाई दिएको भ्रम कति हो, यति सुन्दर अभिनय देख्न पाएँ परिश्रम कति हो। विश्वास कति हो मलाई दिएको भ्रम कति हो, यति सुन्दर अभिनय देख्न पाएँ परिश्रम कति हो। लीला तिमी त साँच्चै गङ्गा सागर पो हौ प्रेमको, लीला तिमी त साँच्चै गङ्गा सागर पो हौ प्रेमको, लोटा लिई खडा छु भन न मेरो क्रम कति हो, लोटा लिई खडा छु भन न मेरो प्रेम कति हो। डायमन्ड सेन्चुरी धन्यवाद, मन पराइदिनु भयो। अर्को मुक्तक राख्छु क्रम सङ्ख्या 14 को। कोही विपक्षमा, कोही विपक्षमा, यहाँ कोही पक्षमा हुन्छन्, बाँचिरहन्छन् जो आफ्नै कक्षमा हुन्छन्। कोही विपक्षमा यहाँ कोही पक्षमा हुन्छन्, बाँचिरहन्छन् जो आफ्नै कक्षमा हुन्छन्। दौडिन त सबका सब दौडिएको देखिन्छ, दौडिन त सबका सब दौडिएको देखिन्छ, कोही उत्तर कोही दक्षिण लक्ष्यमा हुन्छन्, कोही उत्तर कोही दक्षिण लक्ष्यमा हुन्छन्। यो एउटा समकालीन मुक्तक राखेँ। म फेरि छु अर्को घुम्तीमा, सुकुमार मुक्तक प्रस्तुत गर्ने घुम्तीमा। अझै लेखेको तेस्रो सुकुमार मुक्तक प्रस्तुत गर्छु। क्रम सङ्ख्या 15। राम्रो सब बिर्सन्छन् एका दुई भुल लिएर आउँछन्, राम्रो सब बिर्सन्छन् एका दुई भुल लिएर आउँछन्, अबिर सम्झिँदैनन् बदलामा धुल लिएर आउँछन्। राम्रो सब बिर्सन्छन् एका दुई भुल लिएर आउँछन्, अबिर सम्झिँदैनन् बदलामा धुल लिएर आउँछन्। भ्रमको खेतीमा तिमी संलग्न छौ छैनौ थाहा छैन, भ्रमको खेतीमा तिमी संलग्न छौ छैनौ थाहा छैन। बाँच्दा घोच्छन् काँडाले, बाँच्दा घोच्छन् काँडाले, मर्दा फुल लिएर आउँछन्, बाँच्दा घोच्छन् काँडाले, मर्दा फुल लिएर आउँछन्। क्रम सङ्ख्या 15 को मुक्तक थियो यो। हिरा कर्णले क्रम सङ्ख्या 13 फेरि सुन्न चाहनु भएको छ, मैले नोट गरेँ क्रम सङ्ख्या 13लाई। अब क्रम सङ्ख्या 16 को मुक्तक राख्छु, व्यङ्ग्यात्मक। अपराधीहरूको अपराधी नै गोतियार देखिन्छ, सोझाहरू जति बाङ्गाहरूको हतियार देखिन्छ। अपराधीहरूको अपराधी नै गोतियार देखिन्छ, सोझाहरू जति बाङ्गाहरूको हतियार देखिन्छ। मूर्खहरूले मात्र नै हो बिहानको आसमा बस्ने, मूर्खहरूले मात्र नै हो बिहानको आसमा बस्ने, जब प्रभात नै अन्धकारको मतियार देखिन्छ, जब प्रभात नै अन्धकारको मतियार देखिन्छ। मैले क्रम सङ्ख्या 16 को मुक्तक राखेँ। कृष्ण तिमल सिन्हालाई 15 मन परेछ र केबी पारखीले 15 एकपल्ट फेरि सुनौ भन्नुभएको छ। केबीजीको लागि म 15 दोहोऱ्याउने छु कार्यक्रमको अन्त्यमा। प्रकाश भाइजीले घोच्छन्, दाइजी घोच्छन् भन्नुभयो। सन्तोष केसीलाई पनि 15 नम्बर फेरि सुनौ भन्ने लागेको छ, मैले नोट गरेको छु। अब म क्रम सङ्ख्या 17 को मुक्तक राख्छु। देशको मुक्तक हो। उक्लिनुभन्दा कष्टकर तल झराई हुने रहेछ, उक्लिनुभन्दा कष्टकर तल झराई हुने रहेछ, पहाडलाई अग्लो देखाउने तराई हुने रहेछ। उक्लिनुभन्दा कष्टकर झराई हुने रहेछ, पहाडलाई अग्लो देखाउने तराई हुने रहेछ। तिमी विश्वास गर भन्छौ, प्रेम गर भन्छौ, तिमी विश्वास गर भन्छौ, प्रेम गर भन्छौ, आफ्नाको भेषमा आफन्त पराई हुने रहेछ, आफ्नाको भेषमा आफन्त पराई हुने रहेछ। रमेश थापाले पनि 15 फेरि सुन्न मन गरेको देखियो। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 29औं श्रृङ्खलामा। हिमालय टोल ललितपुरबाट लायन डिके घलेलाई पनि मैले नमस्कार फर्काएँ। मैले आजका 26 मध्ये 17वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। अब मसँग बाँकी छन् मात्र 9वटा मुक्तकहरू। आजको क्रम सङ्ख्या 18 को मुक्तक राख्छु। आत्मघाती हुन सक्छ दुष्टहरूको भलाइ पनि, आत्मघाती हुन सक्छ दुष्टहरूको भलाइ पनि, दिएर गइन् आँसुको मटितेल र सलाई पनि। आत्मघाती हुन सक्छ दुष्टहरूको भलाइ पनि, दिएर गइन् आँसुको मटितेल र सलाई पनि। यहाँ खुब सजिलो छ प्रेमका नाउँमा लुट्न, यहाँ खुब सजिलो छ प्रेमका नाउँमा लुट्न, बाँकी राखिनन् उनले लुट्न मलाई पनि, बाँकी राखिनन् उनले लुट्न मलाई पनि। यो एउटा प्रेमिल मुक्तक राखेँ, क्रम सङ्ख्या 18 को मुक्तक थियो यो। अब आजको 19औं नम्बरको मुक्तक राख्छु। सत्य र असत्यको असत्यमा टेक्नेहरूको स्वर गलेको थाहा हुन्छ, असत्यमा टेक्नेहरूको स्वर गलेको थाहा हुन्छ, स्वर्णको लोभले सीतालाई छलेको थाहा हुन्छ। शुभकामना दिए पनि तिमीले मेरो यात्रामा, शुभकामना दिए पनि तिमीले मेरो यात्रामा, तर कता कता तिम्रो चित्त जलेको थाहा हुन्छ, तर कता कता तिम्रो चित्त जलेको थाहा हुन्छ। केबी पारखीले मेरा मुक्तकहरू मन पराइदिनु भएकोमा धन्यवाद। यहाँ आफै पनि राम्रा मुक्तकहरू लेख्नुहुन्छ जापानदेखि। अब म छु आजको चौथो सुकुमार मुक्तकमा। आजै लेखेको, बिल्कुल आजै लेखेको नयाँ मुक्तक हो, त्यो राख्छु। तिमी किनारामा। मेरो मित्र नवराज लम्साललाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार फर्काएँ। तिमी किनारामा, म बाढीको मझधारमा छु। कष्ट छ र हुन्छ, कष्ट छ र हुन्छ, तर असत्यको परिहारमा छु। तिमी किनारामा, म बाढीको मझधारमा छु। कष्ट छ र हुन्छ, तर असत्यको परिहारमा छु। निषेध गर मलाई तिम्रो आँगनको बाटो हिँड्न, निषेध गर मलाई तिम्रो आँगनको बाटो हिँड्न। हाँस्न सकेकै छु सृष्टिको परम उपहारमा छु, हाँस्न सकेकै छु सृष्टिको परम उपहारमा छु। धन्यवाद रमेश थापा। अब म छु क्रम सङ्ख्या 21 को मुक्तकमा। कहिल्यै भन्दिन कसैलाई राख्छु आफ्नो मुठीभित्र, कहिल्यै भन्दिन कसैलाई राख्छु आफ्नो मुठीभित्र, सडक ठिक बस्नुभन्दा एक दुईजनाको गुठीभित्र। कहिल्यै भन्दिन कसैलाई राख्छु आफ्नो मुठीभित्र, सडक ठिक बस्नुभन्दा एक दुईजनाको गुठीभित्र। हजारौँ भय देखिन्छ दरबारमा, हजारौँ भय देखिन्छ दरबारमा, ठुला महलहरूमा, मात्र भोक नहोस् धेरै शान्ति छ सानो कुटीभित्र, मात्र भोक नहोस् धेरै शान्ति छ सानो कुटीभित्र। डायमन्ड सेन्चुरीलाई पनि मैले धन्यवाद भने। स्क्रिनमा 24 जना साथीहरू हुनुहुन्छ मेरो साथमा, यहाँ सबैलाई आभार व्यक्त गर्न चाहन्छु। अब म छु कार्यक्रमको 19 हिरा कँडेलले 19 दोहोऱ्याउन चाहनुभएको छ। कार्यक्रमको अन्त्यमा त्यो प्रयास गर्नेछु। 22औँ क्रम सङ्ख्या 22 को मुक्तक राख्छु। भानुभक्त पनि रहँदैन यदि उसले राम बिर्सन्छ, भानुभक्त पनि रहँदैन यदि उसले राम बिर्सन्छ, कृतज्ञ हो ऊ जो आफू जन्मेको गाम बिर्सन्छ। कति कुराहरू बिर्सनु राम्रो, कति कुराहरू बिर्सनु राम्रो, कति कुरा सम्झिनु। कहिलेसम्म चम्किन्छ जुन जब घाम बिर्सिन्छ, कहिलेसम्म चम्किन्छ जुन जब घाम बिर्सिन्छ। यो एउटा दार्शनिक मुक्तक राख्ने प्रयास गरेँ। मित्र कमल पौडेल साथ चीनदेखि यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। कमलजी, तपाईँलाई पनि धेरैवटा कार्यक्रममा साथ पाएको छु, तपाईँको आभार व्यक्त गर्छु। मसँग मात्र 4वटा मुक्तक बाँकी छन् आजको 29औँ लाइभको। 7 मिनट बाँकी छ मसँग। सन्तोष केसीलाई समय रह्यो भने 21 फेरि सुन्न मन छ, अवश्य सुनाउनेछु। आजको 23औँ नम्बरको मुक्तक राख्छु। तिमीलाई भन्नै पर्ने कति कुरा भन्न सकेको छैन, तिमीलाई भन्नै पर्ने कति कुरा भन्न सकेको छैन, तिमीले दिएका पीडा र चोटहरू गन्न सकेको छैन। कुनै कसुर राखिन तिम्रो उपयोगिता अनुकूल बन्न, कुनै कसुर राखिन तिम्रो उपयोगिता अनुकूल बन्न। अफसोस यो छ जो हुँ म त्यो बन्न सकेको छैन, अफसोस यो छ जो हुँ म त्यो बन्न सकेको छैन। पारु तामाङ घलान कोरियादेखि, पारु पनि मेरो नियमित श्रोता हो, पारुलाई पनि कार्यक्रममा स्वागत छ। डायमन्ड सेन्चुरी मन पराइदिनु भएको धन्यवाद भने। मसँग बाँकी छन् 3वटा मात्र मुक्तकहरू, फेरि अर्को समकालीन मुक्तक राख्छु, देशको मुक्तक। अझै हामीले फुटहरू देख्नु पर्ला, अझै हामीले फुटहरू देख्नु पर्ला, तास हो सत्ता जुटहरू देख्नु पर्ला। अझै हामीले फुटहरू देख्नु पर्ला, तास हो सत्ता जुटहरू देख्नु पर्ला। तमासै मात्र भइरह्यौँ भने हामी, तमासै मात्र भइरह्यौँ भने हामी, छातीमा विदेशी बुटहरू देख्नु पर्ला, छातीमा विदेशी बुटहरू देख्नु पर्ला। मैले आजको 26 मध्ये 24औँ मुक्तक पनि प्रस्तुत गरेँ। बाँकी छन् मात्र 2वटा मुक्तक, त्यसपछि म यहाँले मन पराएका केही अनुरोध मुक्तकहरू दोहोऱ्याउनेछु।
मन्दिरमा फूल लाँदा पनि सम्झिन्छु, मन्दिरमा फूल लाँदा पनि सम्झिन्छु, कतै एकान्तमा जाँदा पनि सम्झिन्छु। मन्दिरमा फूल लाँदा पनि सम्झिन्छु, कतै एकान्तमा जाँदा पनि सम्झिन्छु। तिमी पो त गयौ बिर्सनेहरूको देशमा, तिमी पो त गयौ बिर्सनेहरूको देशमा, अलिकति मिठो खाँदा पनि सम्झिन्छु, अलिकति मिठो खाँदा पनि सम्झिन्छु। एउटा प्रेमिल मुक्तक राखेँ। कार्यक्रमको बिल्कुल अन्तिम अन्तिमतिर छु म। आज मलाई अलि अचम्म पनि लागिरहेको छ। पहिला पहिला मलाई 45 मिनट पनि कार्यक्रम सक्न गाह्रो हुन्थ्यो। आज मसँग 30 मिनटमध्ये पनि 4 मिनट बाँकी छ। एक प्रकारले फ्लो रहेछ। धन्यवाद हिरा कँडेल, छातीमा बुटहरू। अन्तिम मुक्तक सुनाउँछु आजको। केही दिन अगाडि फेसबुकको भित्तोमा राखेको थिएँ, त्यसपछि म लाग्नेछु अनुरोध मुक्तकहरूतर्फ। आजको अन्तिम मुक्तक, 26औं मुक्तक। धरती भाँसिएको आकाश पनि फाटेको देखिन्छ, धरती भाँसिएको आकाश पनि फाटेको देखिन्छ, करेसाबाट गुज्रने आफन्तले बाटो काटेको देखिन्छ। धरती भाँसिएको आकाश पनि फाटेको देखिन्छ, करेसाबाट गुज्रने आफन्तले बाटो काटेको देखिन्छ। स्वाभिमानको मालश्री गाएर कहिल्यै नथाक्नेहरूले, स्वाभिमानको मालश्री गाएर कहिल्यै नथाक्नेहरूले आफ्नो जिब्रो अरूको खराउसँग साटेको देखिन्छ। स्वाभिमानको मालश्री गाएर कहिल्यै नथाक्नेहरूले आफ्नो जिब्रो अरूको खराउसँग साटेको देखिन्छ। मैले एउटा समकालीन मुक्तक राखेँ। केबी पारखीले 25 फेरि भन्नुभएको छ। केबी पारखीको लागि म जरुर 25 दोहोऱ्याउने छु। मसँग 6-7वटा दोहोऱ्याइए। 24औँ मुक्तक समसामयिक छ। टिका नेपाललाई पनि धन्यवाद गरेँ भने। महेशचन्द्र प्रधान ढिला हुनुभयो सर, तथापि सरलाई स्वागत छ। मलाई नियमित सुन्ने सम्झना विष्टलाई पनि यो वाहवाहको लागि धन्यवाद छ। मैले 26मा 26वटै मुक्तकहरू सुनाएँ। अब म यहाँहरूले अनुरोध गर्नुभएका केही मुक्तकहरू दोहोऱ्याउँछु अनि आजको कार्यक्रम बिट पनि मार्छु। जाडो मौसम छ, बल्ल बल्ल जुराएको 29औँ लागेको समय पनि। 5 नम्बरको आजको पहिलो सुकुमार मुक्तक सुन्न अनुरोध भएको थियो, त्यो सुनाउँछु। पूजा आराधनालाई पनि कार्यक्रममा स्वागत छ, ढिलै भए पनि। विश्वास छैन मलाई जालहरूमा झेलहरूमा, विश्वास छैन मलाई जालहरूमा झेलहरूमा, विश्वास गर्छु म त नियम सम्मत खेलहरूमा। विश्वास छैन मलाई जालहरूमा झेलहरूमा, विश्वास गर्छु म त नियम सम्मत खेलहरूमा। सपनै देख्न पाइँदैन नभन, नपत्याउन सक्छौ, अवश्य हुनेछौँ हामी डाँडा डाँडामा रेलहरूमा, अवश्य हुनेछौँ हामी डाँडा डाँडामा रेलहरूमा। हेमलता उप्रेती म्यामलाई पनि मैले आभार व्यक्त गरेँ। सबै मुक्तकहरू मिठो छ भनिदिनु भयो। आजको दोस्रो मुक्तक राख्छु, क्रम सङ्ख्या 6 को अनुरोध मुक्तक यहाँले अनुरोध गर्नुभएको, आलिङ्गन भन्नु पनि स्वतन्त्रता कस्नलाई हो। डायमन्ड सेन्चुरीले मेरो किताबबाट प्रेमिल यात्राको 9 नम्बर सुनिरहन्छु सर भन्नुभएको छ। त्यो 9 नम्बरमा के थियो मैले सम्झन त सकिनँ, तर धन्यवाद। मेरो किताब 2016 पाइलाको प्रेमिल यात्राको 9 नम्बरमा के थियो त्यो मैले सम्झिन सकिनँ। एक दुई लाइन लेख्नुभयो भने म त्यो सम्झौँला। धन्यवाद डायमन्ड सेन्चुरी। म आजको दोस्रो अनुरोध मुक्तक सुनाउँछु। आलिङ्गन भन्नु पनि स्वतन्त्रता कस्नलाई हो, फुलहरूमा हुने छिद्रहरू भमराहरू पस्नलाई हो। सुस्तरी हिँड तारा, सुस्तरी हिँड तारा, आकाशमा हिँड्दाखेरि पनि लाग्छ तिम्रो दौड कतै गएर खस्नलाई हो, लाग्छ तिम्रो दौड कतै गएर खस्नलाई हो। महेश सरलाई पनि धन्यवाद भने। अनि कसैले 8 नम्बरको मुक्तक पनि दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो दोहोऱ्याउँछु। आजको क्रम सङ्ख्या 8 को मुक्तक। वर्तमान पो उधुम चलाख, म वास्तवमै लाटो भएको छु। तिमी पो उधुम चलाख, म वास्तवमै लाटो भएको छु। वर्तमान अरूको भयो, म त अतीतको पाटो भएको छु। तिमी पो उधुम चलाख, म वास्तवमै लाटो भएको छु। वर्तमान अरूको भयो, म त अतीतको पाटो भएको छु। गुनासो सम्झ अथवा निभ्दै गरेको अनुरागको दीप, गुनासो सम्झ अथवा निभ्दै गरेको अनुरागको दीप। वैश्यहरूका नजरमा तिमी सिन्दुर, वैश्यहरूका नजरमा तिमी सिन्दुर, म माटो भएको छु। तिला लेकालीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ, अत्यन्त ढिला भए पनि। दीपक रेग्मीले के भन्नुभएको थियो, उहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। पुनिता थापालाई पनि धन्यवाद भने। अनुरोध मुक्तकमा छु म। 13 को कसैले दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, क्रम सङ्ख्या 13 को दोहोऱ्याउँछु। विश्वास कति हो मलाई दिएको भ्रम कति हो, विश्वास कति हो मलाई दिएको भ्रम कति हो, यति सुन्दर अभिनय देख्न पाएँ, यति सुन्दर अभिनय देख्न पाएँ, परिश्रम कति हो।
लीला तिमी त साँच्चै, लीला तिमी त साँच्चै गङ्गा सागर पो हौ प्रेमको, लीला तिमी त साँच्चै गङ्गा सागर पो हौ प्रेमको, लोटा लिई खडा छु भन न मेरो क्रम कति हो, लोटा लिई खडा छु भन न मेरो क्रम कति हो। सुमित्रा अधिकारीले भर्खर आएँ बल्ल आएँ भन्नुभएको छ। वास्तवमा अत्यन्त ढिला आउनुभयो कार्यक्रमको अन्त्यमा। मैले 26वटा मुक्तक दोहोऱ्याइसकेपछि पनि अनुरोध मुक्तक पनि 3-4वटा दोहोऱ्याएँ, तथापि यहाँलाई स्वागत छ। अनि आजको तेस्रो सुकुमार मुक्तक फेरि सुनौ भन्नुभएको थियो कसैले, त्यो सुनाउँछु। राम्रो सब बिर्सन्छन् एका दुई भुल लिएर आउँछन्, राम्रो सब बिर्सन्छन् एका दुई भुल लिएर आउँछन्, अबिर सम्झिँदैनन् बदलामा धुल लिएर आउँछन्। भ्रमको खेतीमा तिमी संलग्न छौ छैनौ थाहा छैन, बाँच्दा घोच्छन् काँडाले मर्दा फुल लिएर आउँछन्, बाँच्दा घोच्छन् काँडाले मर्दा फुल लिएर आउँछन्। चित्रा कोइरालाले सबै मुक्तक राम्रो लाग्यो, बधाई छ भन्नुभएको छ, धन्यवाद, आभार व्यक्त गरेँ। अनि कसैले 19 नम्बरको दोहोऱ्याएर सुनौ भन्नुभएको थियो, त्यो दोहोऱ्याउँछु। असत्यमा टेक्नेहरूको स्वर गलेको थाहा हुन्छ, असत्यमा टेक्नेहरूको स्वर गलेको थाहा हुन्छ, स्वर्णको लोभले सीतालाई छलेको थाहा हुन्छ। शुभकामना दिए पनि तिमीले मेरो यात्रामा, शुभकामना दिए पनि तिमीले मेरो यात्रामा, तर कता कता तिम्रो चित्त जलेको थाहा हुन्छ, तर कता कता तिम्रो चित्त जलेको थाहा हुन्छ। अनि कसैले क्रम सङ्ख्या, आजको क्रम सङ्ख्या 21 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो दोहोऱ्याउँछु। कहिल्यै भन्दिनँ कसैलाई राख्छु आफ्नो मुठीभित्र, कहिल्यै भन्दिनँ कसैलाई राख्छु आफ्नो मुठीभित्र, सडक ठिक बस्नुभन्दा एक दुईजनाको गुठीभित्र। कहिल्यै भन्दिनँ कसैलाई राख्छु आफ्नो मुठीभित्र, सडक ठिक बस्नुभन्दा एक दुईजनाको गुठीभित्र, हजारौँ भय देखिन्छ दरबारमा ठुला महलहरूमा, हजारौँ भय देखिन्छ दरबारमा ठुला महलहरूमा, मात्र भोक नहोस् धेरै शान्ति छ सानो कुटीभित्र, मात्र भोक नहोस् धेरै शान्ति छ सानो कुटीभित्र। पुनिता थापालाई धन्यवाद। महेश सरले पनि राम्रो भन्नुभयो। म अनुरोध मुक्तकको पनि अन्तिम अन्तिमतिर छु। पुष्कर गुरागाईलाई तराईदेखि पुष्करजीलाई पनि कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 25 को मुक्तक अन्तिम, अनुरोध मुक्तकको पनि अन्तिम, आजको अन्तिम मुक्तक दोहोऱ्याउँछु। मन्दिरमा फुल लाँदा पनि सम्झिन्छु, मन्दिरमा फुल लाँदा पनि सम्झिन्छु, कतै एकान्तमा जाँदा पनि सम्झिन्छु। मन्दिरमा फुल लाँदा पनि सम्झिन्छु, कतै एकान्तमा जाँदा पनि सम्झिन्छु, तिमी पो त गयौ बिर्सनेहरूको देशमा, तिमी पो त गयौ बिर्सनेहरूको देशमा, अलिकति मिठो खाँदा पनि सम्झिन्छु, अलिकति मिठो खाँदा पनि सम्झिन्छु। तिला लेकालीलाई पनि धन्यवाद भने। उज्जवल सत्याललाई, म त लास्ट लास्ट उज्जवल, अनि सङ्गीता महतलाई पनि धन्यवाद यी शब्दहरूको लागि। भाइ रमेशलाई पनि धन्यवाद, सन्तोष केसीलाई पनि धन्यवाद। आज जसले मलाई सुनिदिनु भयो चिसोमा, आफ्नो जाडोमा, लामो समयपछि भनौँ न 3 महिनापछि मलाई यहाँहरूको उपस्थितिले उत्साहित गर्छ। यहाँहरू एकजनाले मात्रै सुनिदिनु भयो भने म उत्साहित हुन्छु, मलाई अझै राम्रो मुक्तक लेख्नलाई उत्प्रेरित गर्छ। समय अनुकूल भयो भने यो माघ भयो, फागुनमा फेरि हाम्रो भेट हुन्छ। फागुनमा 30औँ मुक्तक लाइभ लिएर आउनेछु। आज मलाई जसले हेरिदिनु भयो, सुनिदिनु भयो, समय दिनुभयो, यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। स्क्रिनमा 28 जना साथीहरू देखेँ र जसले मलाई पछिल्लो चरणमा देख्नुभयो, पछिल्लो चरणमा सुन्नुभयो आजको लाइभको, यो लाइभ फेसबुकको भित्तोमा रेकर्ड भएर रहनेछ, त्यहाँ यहाँहरूले सुन्न सक्नुहुनेछ। यहाँहरूका जुनसुकै प्रकारका प्रतिक्रियाहरूले मलाई ऊर्जा दिन्छन्, दिने गरेका छन्। आज चाहिँ मैले बिदा माग्ने बेला भएको छ। एकजना अग्रज मुक्तकार हुनुहुन्छ शङ्कर गेवाली सर, पोखरादेखि। शङ्कर गेवाली सर मुक्तका भीष्म पितामह राम्रो छ भन्नुभयो। अब यहाँको प्रेम भनेर बुझेको छु मैले यसलाई। भीष्म पितामह धेरै अग्रजहरू, धेरै ठुला ठुला मुक्तकारहरू हुनुहुन्छ देशमा। यो शब्दलाई मैले यहाँको म प्रतिको प्रेम, सद्भाव भनेर बुझेको छु। आभार व्यक्त गरेँ। दामु नेउपानेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। अनि मित्र शिवरञ्जन पौडेल साह्रै ढिला आउनुभयो मित्र, अब समय रह्यो भने यो लाइभको रेकर्ड सुनिदिनु हुन अनुरोध गरेँ। र मैले निर्धारित समयभन्दा आज 4 मिनट बढी लिएँ। जसले मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, उपस्थिति देखाउनु भयो, सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र फागुनको यस्तै अनुकूल समयमा फेरि भेटौँला 30औँ लाइभमा भन्दै आजको लागि यहाँहरू सबैप्रति आभारी छु। यहाँहरू सबैलाई नमस्कार गरेँ। शुभरात्रि।